Hey, good morning to you all, good morning to you all. दाईहरू चाहिँ माथि जानुभएको छ ब्रेकफास्टको लागि, म मात्रै छु यहाँ मेरो रुममा। अब म पनि जाँदैछु ब्रेकफास्ट खानाको लागि। ब्रेकफास्ट खानाको लागि हामी जानुपर्छ माथि रुफटपमा है। म रुफटप जाँदैछु, लिएर जाने होला, चाबी लिएरै जाउँ है। चाबी चाहिँ यहाँ ढोका लगाइदिउँ, चाबी पनि ट्याकट्याक लगाइदिइहालौँ। ए चाबी लाउनै आएन यार, चाबी लाउन आएन त यार मलाई त यार। चाबी लाउनै आएन केटा यार, यत्तिकै छोडिदिनु पर्यो यार। ल लिफ्टमा जाऊँ है। यस्तो लोद्दर भइरहेछ केटा, चाबी लाउन नै आएन। माथि जानुपर्छ हामी टक्क लिफ्टमा। 2 फ्लोरमा छौँ है, 2 फ्लोरमा छौँ। दाइहरू माथि गएर दबाइसक्यो होला, म चाहिँ दबाउनु ढिलो भयो। Let's go inside. Top 7मा हामी जान्छौँ। 7मा कतिमा आयो? 4मा, 5, 6 एन्ड 7मा। अझै माथि जानुपर्छ, अझै एक स्टेप माथि जानुपर्छ। Good morning, good morning, good morning दाई, गुड मर्निङ जेसन, गुड मर्निङ दिदी। आयो दाई, निन्द्रामै हुनुहुन्छ क्या दाई त?
म सोच्दै हो।
आज हाम्रो सेकेन्ड डे 2 होइन, हजुरको डे 3, मेरो चाहिँ डे 2। ब्रेकफास्ट आइसकेको छ यार, कति लक्की हो म त भनेको, आउनु पाएको छैन ब्रेकफास्ट आउँछ त।
म आउँछु भनेर पहिल्यै रेडी गरेर राखेको।
राइट, के छ जेसु?
ठिक छ।
ल के भन्दै नि त?
के भन्ने, आज एकदम बिजी हुनेवाला छ।
जेसनले हेडलाइट अन गरेर राखेको थियो, त्यही भएर हामीलाई अलिकति झ्याउ भयो। अनि पछि हाम्रो जिम मिस भयो।
फेरि देखिदेखि नभन्ने है दाइ, हेडलाइन अन भएको देखिदेखि नभन्ने नि के।
म त त्यो हेडलाइट पहेँलो भएको होला भनेको नि त।
दिदीको कस्तो भयो हिजो?
मेरो पनि ठिकै भयो।
कति बजी फर्किनु भयो हिजो? हामी त छिटो फर्क्यौँ
म हिजो फर्स्ट टाइम इनड्राइभ गरेँ मैले।
है।
जिन्दगीको फर्स्ट इनड्राइभ हो।
ए हिजो दिउँसोमा?
दिउँसोमा के, हिजो दिउँसोमा।
ए गाडीमा त मेरो पनि फर्स्ट टाइम होला त इन्टर त।
हो,
हिजो गाडी बाइकहरूमा चाहिँ गरेको थिएँ, गाडीमा चाहिँ गरेको थिएन।
मेरो त लाइफै इनड्राइभ जसरी गइरहेको।
तर के इनड्राइभ भन्ने, हामीले हिजो इनड्राइभ गरेन, इनड्राइभ त भन्न मिल्दैन त्यसलाई।
के हो,
अब त्यहाँबाट ट्याक्सीतिर उस गरेको, इनड्राइभमा उस गरेर गरे भए पो।
त्यो ट्याक्सी त्यही रुक्यो नि त।
तर हिजो हामी लास्ट लामो बाटो गएको रहेछ दाइ, एकछिनमा ल्याइदियो ट्याक्सीवालाले यार।
त्यो ट्याक्सीवाला त 10 मिनटमा पुऱ्याइदिएको।
हामी पनि पछि 10 मिनटमा आएको त हो।
ए हामी किन घुमेर गएको त नि?
यताबाट राइट गयो भने त अनि यहीँ आउने रहेछ त त्यहीँ।
ए त्यही त, हामी यस्तो घुमेर गएछौँ कि दाइ।
गौशाला कालो रातो पुल हुँदै आयो भने त ठ्याक्कै त्यही ठाउँबाट।
हामीलाई बाटै थाहा भएन। त्यो मान्छेले त कति हो सुरुमै रेट सोधेको थियो, 550 हो कि 650 कति भन्यो, 600।
600 भनेको थियो, मैले 400मा गर्नु न भनेको मानेन, अनि 500 500मा गरिदिन्छु भन्यो। त्यत्रो टाढा छ कि ल ठिकै हो 500 भनेको त्यो एकछिनमै ल्याइदियो त्यसले त।
म नि यताबाट
पछि त महँगो लाग्यो कि। आएको ब्रेकफास्ट टक्क। ल अब ब्रेकफास्ट इन्जोय गर्छौँ हामी, अनि त्यहाँपछि आज कहाँ कहाँ गइन्छ देखाउँछौँ है त।
हुन्छ, अहिले एकछिनमा गाडी चलाएर पनि त्यहाँ उठ्न पर्दैन आधा घन्टा।
ल हाम्रो डे 2 पनि सुरु भयो। हामी रेडी भएर अब जाँदैछौँ, कता थाहा छैन। जेसु मसँग छ, अनि हाम्रो यहाँ दिदी कुसुम दिदी।
हेलो गाइस,
हामी अहिले कुलेश्वर जान लाग्यो।
कुलेश्वरमा जान्छौँ हामी। म छु यहाँ, दाइ हुनुहुन्छ, अनि हाम्रो प्रतीक्षा, अनि हाम्रो कुसुम दिदी, अनि जेसन। हेलो जेसन। अनि हामी चाहिँ अब जाँदैछौँ पहिला कता अरे, कता भन्नु अरे?
कुलेश्वर
कुलेश्वर। कुलेश्वरको कता?
कुलेश्वर कुलेश्वर
कुलेश्वर किन जाँदैछौँ त दाइ?
कुलेश्वरमा हामी एकजना मान्छे भेट्न जाँदै हो। त्यहाँबाट फेरि अर्को ठाउँमा फेरि मान्छे भेट्न जाँदै हो। मान्छे मात्रै देखि।
मान्छे मात्रै भेट्ने हो दाइ? ल अहिले हामी जाँदैछौँ, यहाँ ट्राफिक ठिकै छ भनौँ यत्तिको अहिले।
यस्तो नजिक राख्दैछ है। सो हामी एक ठाउँमा पुग्यौँ। ए छैन अरे, हामीले भित्र खिच्न नमिल्दो रहेछ, त्यही भएर अब यो गाडीभित्र जान्छ क्यामेरा। ट्याक्क लाएर खोल्यो।
Bye bye. Hello and good morning to you all guys. This is my day 3 in Kathmandu होइन। अनि नर्मली हिजो चाहिँ मैले भ्लग बनाउँदै थिएँ, तर बिचमा त्यस्तै भयो, सिचुएसनहरू त्यस्तै त्यस्तै भयो, अनि भ्लग बनाउन पाएन। अनि डे 3मा चाहिँ अर्ली मर्निङमा मैले भ्लग सुरु गर्दैछु। एन्ड अहिले त्यही बिहानको कति बजे, 6 समथिङ, 6:30 भयो होला। अहिले 6:27 भयो। दाईहरू चाहिँ सुतिराख्नुपर्छ, दाई र जेसन सुतिराख्नुभएको छ। म चाहिँ बिहान बिहान आज जिम गइदिन्छु होइन, 2-3 दिन भयो जिम नगएको पनि, अनि आज चाहिँ बिहान बिहानै जिम गइदिन्छु भनेर जाँदैछु। अनि त्यही भएर अब चाहिँ म हाम्रो सागर सरलाई भेट्न जाँदैछु, सागर सरको जिममा। त्यही हो, अब म पठाओ बुक गर्छु, अब साधन छैन यहाँ होइन, त्यो पठाओ बुक गरेर जान्छु। कहाँ हो नि थाहा छैन यार, सागर सरले लोकेसन पठाइदिएको थियो, त्यही लोकेसन हेर्दै जाँदैछु। सो 2 दिन भयो जिम नहानेको, खाना जे पायो त्यही भएछ होइन। 10 विक्सको च्यालेन्ज लिँदै त्यस्तै भइरहेको छ यार, तर केही छैन, 2 दिन मात्रै हो। हिजो र अस्ति हल्का बिग्रेको हो, अस्ति त अलिक ठिकै थियो, हिजो चाहिँ जस्तै बिग्रियो खाना। अब फेरि आज हामी पोखरा ब्याक हुन्छ अहिले दिउँसोतिर। अहिले चाहिँ जिम गएर टक्क एकछिन जिम सिम फालेर अनि घर जान पर्ला अनि सोचिरहेको छौँ है। त्यो भएर मैले पठाओ बुक गर्छु एन्ड then भेटौँला है त अहिले एकछिनमा। ल अब चाहिँ हामी चाहिँ पठाओमा टक्क सागर सरलाई भेट्न जाँदैछौँ। सागर सर चाहिँ उहाँ के भन्छ हिमालय हेलिकप्टर भन्ने ठाउँमा बोलाउनु भएको छ, त्यहीँ जान लाग्यो हामी। सरजीलाई भेटियो, इनड्राइभले ठाउँमा पुऱ्यायो, तर यस्तो टाढा रहेछ होइन। सरजी ल welcome to my vlog है।
Hello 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 everyone,
काठमाडौँमा पनि भेट्ने मौका पायो सरजीसँग होइन।
भेट्नु पऱ्यो नि।
ल
सजिलो लास्टै घुमाएर लिएर आएछ क्या लास्टै।
यस्तो त सरजी मैले घुमाएको होइन, त्यो नि इनड्राइभ पनि लोद्दो रहेछ, म पनि अब केही थाहा नभएको होइन।
अँ आज ढिलो भइरहेको त काममा झन् ढिलो भयो।
तर ए ल गइहाल म चाहिँ।
ठिकै छ, अँ ठिकै छ।
ल त्यो अहिले जिम आइपुग्यो। आज चाहिँ सागर सरको जिम आइरहेको छ हामी। यो जिमको नाम के हो सरजी?
NRS fitness hub यो चाहिँ लोकेटेड छ नयाँ बाटीमा है।
NRS fitness. Location कता? नयाँ पार्टीमा।
अनि हामीसँग फुटसल पनि छ, त्यतातिर हामीसँग क्याफे पनि छ।
फुटसल पनि छ, क्याफे पनि छ यहाँ। अनि
अनि आज चाहिँ हाम्रो मेन फोकस भनेको चाहिँ हाम्रो विवेक सरलाई ट्रेन गराउनु हो है। सो
अब ट्रेन गर्न सकिन्न सरजी, टायर्ड छ, अब हल्का फुल्का ड्याङडुङ हान्ने अनि चल्दिने हो।
हजुर ल ठिक छ ठिक छ। अनि अहिले चाहिँ हामी जाँदैछौँ हाम्रो जिमको इन्ट्रान्सतिर।
ए त्यहाँ हाम्रो जिम। यो गोकु भयो, म भेजिटा भइहालेँ। मेरो rival
सानो भाइ, rival rival brothers, brother rival.
Brother rival.
So यो चाहिँ हाम्रो जिमको सेक्सन भयो। भित्र चाहिँ हाम्रो जुम्बा, कार्डियो, माथि पनि छ हाम्रो कार्डियो सेक्सन।
ल दामी रहेछ, स्पेस चाहिँ वाइल्ड रहेछ यार। माथि कार्डियो सेक्सन रहेछ है।
हजुर, अनि तल चाहिँ जुम्बा, चेन्जिङ रुम पनि भित्रै छ।
जुम्बा कता? चेन्जिङ रुम त्यहाँ हो।
चेन्जिङ रुम चाहिँ यता, अनि यतापट्टि जुम्बा, पन्चिङ ब्यागको जुम्बा चाहिँ यहाँ भित्रको बक्स बक्स देख्नुभएको छ नि, उयो।
कता? जुम्बा कता? कहाँ हो जुम्बा? कहाँ? ए भित्र जुम्बै छ छुट्टै हल। ए हेर न त एकचोटि।
अँ छैन हेरेको
अँ हेरेकै छैन नि, भर्खरै त आएको छु म, कसरी हेर्ने
सेट सरजी यार, हेर्नु पऱ्यो नि।
भर्खरै छिरेर।
तर यो चाहिँ हाम्रो अन्डर कन्स्ट्रक्सन छ क्या।
अन्डर ए ओके ओके, पोजिङ रुम नि सही हुन्छ त यहाँ त यार, तर उसै रहन्छ, लाइटै रहन्छ, काम भएन सरजी।
अँ कन्स्ट्रक्सन छ। अँ पोजिङ रुम सही हुन्छ नि। अँ लाइट छैन, लाइट चाहिँ एड गर्नु पाइन्छ। अँ नत्र त पोजिङ रुम त बवाल हुन्छ फेरि इन फ्युचर सरजी, next time.
No light. Next time, next time.
तर हामीसँग चेन्जिङ रुमै फेरि पोजिङ रुम जत्रो छ नि त फेरि हाम्रो।
ए हो र,
हेर्नु त यहाँ,
सरजीले उसमा जानुभएको छ फेरि, आफ्नै आफ्नै देखाउनु भएको छ, आफ्नै देखाउनु भएको छ यहाँ सरजीले फेरि।
हेर्नु हेर्नु न, होइन यहाँ यहाँ होइन होइन यहाँ प्याक छ नि त फेरि, यहाँ प्याक छ क्या, यहाँ प्याक छ क्या मान्छेहरूलाई क्या, त्यही भएर हाम्रो चाहिँ अब चेन्जिङ रुममै पोजिङ रुम जत्रो छ होइन।
के हो त फेरि सरजी उता उता जाने? ओके ए ओके ओके, फिमेलतिरै जानु भयो भनेर फेरि सरजी कपाल पनि लामो लामो छ फेरि, सङ्कै लाग्यो यार फेरि यार, डाइरेक्ट फिमेलतिर जानुभयो त यार।
लाइट चाहिँ राइट सरजी त्यस्तो, राइट होइन सरजी त्यस्तो, राइट सरजी यार, होइन होला सरजी त्यस्तो त। ओके
अब फाडिदिनु पर्छ है त, फाडिदिनु ल।
ल फाडौँ फाडौँ।
सरजी चाहिँ अब हाम्रो भिडियो सुटको लागि रेडी हुँदै हुनुहुन्छ होइन सरजी? है सरजी यार, के हो त्यस्तो, के हल्लेको त्यस्तो यार?
खै यार, बोस हल्लिरहेको छ।
है सरजी यार, हिजोको बिरयानीको मासु हल्लेको क्या। नाइस। ल सरजी, let's go सरजी, let's go.
In audio. In audio.
ल आजको वर्कआउट पनि फाइनली कम्प्लिट भएर सरजी र म अब लाग्दैछौँ हाम्रो होटेलतिर। अब हामी यहाँबाट जान्छौँ दरबार मार्ग। म चाहिँ दरबार मार्गमा बसिरहेको छु अनि आजै हामी रिटर्न हुने। अब बिहानमा जिम गरेर अब आजै रिटर्न भइन्छ होला पोखरा। सो अब सरजीको नयाँ नयाँ बाइक छ यहाँ फेरि। ल बधाई छ सरजीलाई वान्स अगेन नयाँ बाइकको लागि।
ल सर, धेरै धेरै धन्यवाद।
ल अब सरजीको बाइकमा उड्दै उड्दै जानुपर्छ यार। क्या हल्को यार यसको है, घोडा चढ्नु पऱ्यो यार।
घोडा चलेर सर कस्तो फिल भयो कि भएन भन्नु त, अरू बाइकहरू कस्तो सानो लाग्छ।
भयो भयो सरजी, त्यही त। ल अब सरजीले मलाई छोडिदिने हुनुहुन्छ होइन दरबार मार्ग।
हेलमेट त्यस्तै छ किनभने अर्को हेलमेट मलाई फिटै भएन।
होइन हेलमेट दामी छ होइन, दामी छ हेलमेट, दामी छ। मान्छे दामी हुनु पऱ्यो है केटा हो, हेलमेट त त्यस्तै हो, हेलमेट त त्यस्तै हो।
बाना हो सर हो।
मान्छे दामी भएपछि हेलमेट जस्तो भयो नि दामी देख्छ। सुहाइरहेको छ, यस्तो हरित देखिरहेको छ त यार। ल अब हामी बाइकमा जान्छौँ दरबार मार्ग। अब होटेल गएर टायर्ड भइसक्यो होइन, अब गएर टक्क फेरि लामो यात्रामा पुग्न छ।
दरबारको एक्ज्याक्ट लोकेसन हेर्नु त अहिले।
अनि ठ्याक्कै दरबार मार्गमा जानु मलाई थाहा छ।
In audio. In audio.
र चिटमिल चाहिँ अझै पनि गोइङ अन भइरहेछ। आज लास्ट डे,
चिटमिल हो,
लास्ट डे सबैजना लास्ट डे होइन आज दिदी?
आज लास्ट डे आज।
चिटमिलको लास्ट।
भोलिबाट डाइटिङ सुरु हो, स्योर हो? 100%?
नुन ल्याउनु न अलिकति है।
यो कानले सुनेछ, यो कानले।
ए भनेपछि त सक्यो लाग्यो। यो त तिन भोलिबाट डाइटमा भने जस्तो लाग्थ्यो। 100% हो?
150%।
यहाँ कोही कन्फिडेन्स छैन त है, हजुरले भनेर मात्रै हुँदो रहेछ, कन्फिडेन्स कोही छैन।
50% डाइट भनेको के भन्दा हप्ताको एक दुई दिन चाहिँ यसो बाहिरको खाना खाइयो भन्नु।
ए एक दिन हो, ल ठिक छ।
एक दिन।
अब म त भोलिबाट पक्का डाइटमा हो भइरहेको थिएँ, भोलिबाट अझै झन् कडा कडा कडा। ल अब खाऊँ, अब इन्जोय गरौँ यो पनि। फाइनली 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 आइपुग्यो।
फाइनली फाइनली।
आम्मा के हो गाडी लिएर आउनुभएको छ त्यहाँ। यो चाहिँ हाम्रो बाउ छोराको जेसन एन्ड हाम्रो सुमन दाईको चाहिँ जिम पनि छ यहाँ। ए यो त डेन्जर भएछ त, म धेरै पछि आज छिरेछु यहाँ त। ए ओके,
ए तिमी यहाँ छिरेको थिएनौ?
अँ यो भसी चाहिँ छिरेको थिएन, यो ल्यासी चाहिँ।
ए हो र, भनेपछि त निकै भयो त, यो ल्याएको त निकै हो, यिनीहरू मात्रै आज ल्याएको हो।
अँ ए म त छिरेको थिएन यो आज त। ए धेरै भएछ त्यही त।
धेरै भयो त नआएको यहाँ। छिरेको
अँ माथि डाइरेक्ट माथि गएँ, दिउँसोमा आएको थिएँ नि त अनि यहाँ त।
कि उता जान्थ्यो, फेरि यहाँ केटीहरू हुन्छ नि त, त राति आए मात्रै हो।
अँ त्यही त, अनि डाइरेक्ट माथि त्यही त। ल यो चाहिँ हाम्रो प्रिटी गर्ल्स फिटनेस सिर्जना चोकभन्दा थोरै माथिपट्टि, के भन्छ अरे वललाई,
यो त गणेश मानसिंहमा स्ट्रिट नम्बर 12, ज्याकेट हाउसको पारिपट्टितिर भन्नु।
ज्याकेट हाउसको पारिपट्टि छ। यो चाहिँ हाम्रो यहाँ जुम्बा जुम्बा हुन्छ है यहाँ त है भाउजू? ए सब हुन्छ है यहाँ चाहिँ। मेन स्पेसल्ली अब केटाहरूको लागि त होइन, यो गर्ल्सको लागि मात्रै हो होइन त भाउजू?
आज गल्ती नभएर छिर्न पाएको म भन न।
अँ त्यही त, आज गर्ल्स नभएर छिर्न पाएको हो म, नत्र मलाई पनि नो एन्ट्री हुन्थ्यो यहाँ। ल यस्तो छ। ए सामानहरू पनि थप्नुभएछ।
बक्सहरू पनि ल्याएर आएको छु।
ए ओके। ल यस केटीहरूलाई यहाँ जिममा चाहिँ इनफ हुन्छ, यस्तो हुन्छ नि त। अब अर्को नर्मल जिममा के हुन्छ भने लाइक केटा पनि त्यही हुन्छ, केटी पनि त्यही हुन्छ, अनि केटीहरूलाई कति केटीहरूलाई इन्सेक्योर हुन्छ कि, अब केटा हुने बित्तिकै हल्का इन्सेक्योर फिल हुन्छ नि त होइन। त्यस्तोहरूलाई चाहिँ यो जिम चाहिँ बेस्ट जिम है। यहाँ चाहिँ केटाहरू कोही पनि आउँदैन, only for girls, only for ladies होइन। त्यही भएर यहाँ आउनुहोस्, ढुक्क वर्कआउट गर्नुहोस्। अनि मैले भनिदिइसकेको थिएँ, यो जिम चाहिँ हाम्रो सिजन चोकभन्दा थोरै माथिपट्टि छ, ज्याकेट हाउसको गल्ली छ, ज्याकेट हाउसको ठ्याक्कै पारिपट्टिको गल्लीभित्र छ। So if you wanna do gym then एकचोटि भिजिट गर्नुहोस्, आउनुहोस्। दामी छ इन्भाइरोमेन्ट है, मेसिनहरू पनि सबै छ, केटीहरूलाई पुग्ने त सब छ क्या। त्यसो आउनुहोस्, भिजिट गर्नुहोस्। अनि यहाँ चाहिँ हाम्रो दाई हुनुहुन्छ, फुलै फुलको बिचमा एकजना भमरा हुनुहुन्छ। भाउजू, भाउजू फुलै फुलै फुलको बिचमा एउटा भमरा हुनुहुन्छ भनेको कि यहाँ अगाडि के, यो त फुलै फुल हुन्छ नि त यो जिममा त। ल बारुला। ल जेसन, के भन्न चाहन्छु मेरो भ्लगको लागि?
हजुर दाइ, तपाईँको भ्लगलाई म के चाहन्छु भन्न भने आजको यो हाम्रो ट्रिप एकदम राम्रो भयो। हाम्रो अब अपकमिङ प्रोजेक्ट पनि एकदम राम्रो हुनेवाला छ, त्यसैले यो भ्लगमा चाहिँ डिस्क्लोज भएन, तर हामी छिटै डिस्क्लोज गर्नेवाला छ यो कुरा।
राम्रो भयो। डिस्क्लोज गर्नेवाला छौँ होइन।
अहिले हाम्रो अनि ट्रायल जस्तो केही न केही भइरहेछ, अझै केही भन्न मिल्दैन अहिले।
कस्तो भयो त नि तिम्रो उस चाहिँ ट्राभल त हरि भयो त तिम्रो त।
कस्तो ट्राभल त ओ म त यार
कसैलाई पनि जान भयो होला नि।
एडिक्ट जस्तो भएको थियो यार ट्राभलमा त, म त त्यो दबाई खाएको
नमस्ते भाउजू।
ए अँ फेरि।
ए एडिक्ट जस्तो भएको थियो यार म त यार, यो खाएको यो एउटा खाएको यत्रो सानो यार।
के हो यस्तो ट्याब्लेट? यस्तो ट्याब्लेट खानुहुन्न यार।
सुत्ने बेलासम्म केही भएको थिएन, सुत्नेभन्दा अगाडिसम्म केही भएको थिएन, सुतेर उठेपछि त
तर तिमीले हानेको एकचोटि भमिट त है, हानेनौ?
सुतेर उठेपछि यस्तो
एकचोटि त तिमीले त गरे जस्तो लाग्थ्यो त यार।
यस्तो भएर आएको, यस्तो गरेर थुगेको त्यो खगार फालेको मैले।
ए ल केटा हो, हामी फाइनल घर आइपुग्यो। अब यो भ्लग आजलाई यहीँ एन्ड हुन्छ होला। मलाई चाहिँ त्यस्तो बोल्ने जागर त छैन, तर मलाई साथी लिन आउँदैछ, अब साथी आउँछ अनि घर गइन्छ। सो अब यो भ्लगलाई यहीँ भ्याइदिउँ, तर दाइ आउनु भएन, ठिकै छ ल, दुईजना भएर भ्याइदिउँ है ल।
ल okay sir, thank you.
Thanks for watching our video. ल मेरो सट्टामा तिमीले भनिदेऊ नि त ल।
र सबैजनालाई thank you for watching this vlog. Vivek दाई, जेसन बाबा उता हुनुहुन्छ।
जेसन एन्ड होइन विवेक दाई, छोरा एन्ड बाउ, तिम्रो बाउ छोरा हो नि त बाउ।
ल आजको लागि विवेक दाई छोरा, विवेक दाई छोरा एन्ड बाउ। अनि आजको लागि यति नै। Thank you for watching, see you in the next one.
फेरि भेट्नेछौँ हामी अर्को भ्लगमा,
अर्को भ्लगमा डिस्क्लोज त हुनेवाला छैन, अब प्रोजेक्टबाटै, प्रोजेक्टकै च्यानलबाट डिस्क्लोज हुन्छ कि।
हुन्छ होला छिटै। ल त्यो पनि हुनसक्छ है, दामी प्रोजेक्ट हुँदैछ यो चाहिँ हाम्रो लागि मात्र होइन कि सबैको लागि हुनेवाला छ।
सबैको लागि।
So stay tune for that. We will see you in our next vlog. Thanks for watching. Bye bye.
Bye bye.